अनुशासनको नेपालको राजनीतिमा नेकपा (एमाले) एउटा त्यस्तो पार्टी हो जो एउटा अनुशासनको, नैतिकताको, अरूलाई पाठ पढाउने पार्टीको रूपमा हामी स्थापित भएका। तर अहिले हाम्रो के भयो भने यता बैठक चल्दैछ, उता कान घोसी हामी चलिरहेको छौँ, भनिरहेका कुराप्रति केन्द्रितै छैन क्या, काम भएन, हामीलाई प्रशिक्षण भएन। हामी जम्मै ठाउँ भन्छौँ, तर प्रशिक्षण दिन थाल्यौँ भने अनि प्रशिक्षणले पछि दिइराख्नुहुन्छ, सुन्ने साथीहरू अनि भित्र बाहिर गाल्याङ मुलुङ गाल्याङ मुलुङ गाल्याङ मुलुङ, यो नै स्थितिमा गएन कमरेड। त्यस कारणले यही कारणले गर्दाखेरि आज विभिन्न अरू पार्टीहरू धेरै रासोपा लगायतको नाम के लिने, नाम लिन पनि अलिकति घिन लाग्ला जस्तो भइसक्यो रासोपाको नाम चाहिँ। त्यस्ता केही न केहीको बकमफुसीहरू चाहिँ अलिक गाउँ गाउँ डुलेर अर्थ नबर्ताका, न समाजमा इज्जत भएका, न प्रतिष्ठा कमाएका, न केही गर्लान् जस्तो छैन, त्यसै घर घर हिँडेका छन्, कोदो बारी बारी हिँडेका छन् मान्छे त ओहो सबै भ्याइगया भने त हामी त चाहिँ 6 सालमा जन्मेको पार्टी, मालेकालमा भूमिगतको मुख्य चाहिँ मार्क्सवादीको कालमा, नेकपा संयुक्त कालमा जमानादेखि हिँडेका हामी कति हिँड्ने, हिँड्दा हिँड्दा थाक्यो भने त भ्याइसक्यो क्या अर्काले भने त हामी चाहिँ एकदम मनोमालिन्य अल्छी, हामी धेरै अल्छी भयौँ प्रिय कमरेड। त्यसै बाँझो राखेपछि त खेती अर्काले गर्छ नि त। त्यसकारण हाम्रो खेतबारीहरू हामी आफैले गर्ने हो, आफूले गर्ने हो भने बाँझो नराख्ने भने यहाँ कसैको हामी यहाँ उपस्थित भएको पङ्क्ति जड्याजुरुको हिजोको स्पिडमा नेकपा (एमालेको ताकतमा ल्याकतमा हिँड्ने हो भने यहाँ कसैको दाल गल्नेवाला छैन। यो कसैलाई दोष दिएर हुँदैन, हामी भित्रै छ कमी कमजोरी। हामीले आफ्नो अघि किरण कमले यति धेरै व्याख्या गर्नुभयो केपी ओलीको नाम लिएर, त्यही कुरालाई हामीले कतिले लाइक गऱ्यौँ, कतिले सेयर गऱ्यौँ। शत्रुका प्रति त्यो एउटा त ठुलो जवाफ हो नि त, सानो जवाफ होइन नि त। तर हामी त्यसमा यस्तै हो अर्का त्यो केपी ओलीले कहाँ उहाँ भेट्नु भएको हो र सम्झौता वार्ता भएको हो र सी जिनपिङसँग, त्यो त एआई हो के हो त्योहरू बनाएको, एआईले बनाएर त कम्प्युटरले बनाएर राखिदिएर त भने त, अनि त्यो भोलि पत्याएर हिँडिराखेको छौँ हामी त। त्यसकारण आफ्नो ताकत आफ्नो शक्ति नचिन्ने हामी चाहिँ त्यो ठाउँमा पुगेका छौँ है। म त्यतातिर सजग बनाउन चाहन्छु हामी सबैलाई आफ्नो क्रियाशीलता र सक्रियता अगाडि बढाउँ, हामी सही ठाउँमा पुग्न सक्छौँ भन्ने कुरा राख्न चाहन्छु। जहाँसम्म जनप्रतिनिधि हिसाबले कमान्डो कुरा राख्नु भएको छ, अहिले पनि कुरा आइसकेको छ। हामीले म्याग्देमा यद्यपि हामी अल्पमतमै छौँ, तैपनि नीतिगत निर्णयका हिसाबले सकेसम्म डोर्याउने हिसाबले, सकेसम्म बल गर्ने हिसाबले प्रयत्न गर्दै गर्दा एफआरए, लिजा, वित्त आयोगको प्रतिवेदन, रिपोर्ट जम्मैमा हामी अगाडि छौँ। यो तपाईँहरूको लागि पनि गौरवको, कतिले थाहा पाउनु भएको छ, कतिको प्रचार गर्नु भएको छ, होइन नि? तपाईँले अहिले मैले यहाँ बस्दाखेरि मकै कुटु कुटु खाएको देख्नुभयो होला, गाडीमा पनि मकैको बट्टा छन्, त्यो कुद्रो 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 मकै खाएर हिँड्छ। खाँदा त्यो के अरे चाहिँ के भन्छ त्यो पिज्जा र सिज्जा के जरा भन्छ आजकलको खाजा खाने, त्यतातिर हाम्रो कुनै आसक्ति छैन। खर्च कटौती गर्ने काममा लागेका छौँ, मान्छे गरेका ठाउँमा आफैले चिनी बोकेर हिँडेका छौँ, कहीँ लेखाएर यताउता गरेर गरेका छैन। पुरै खर्च कन्ट्रोल गर्ने, नियन्त्रण गर्ने र एउटा पारदर्शी हुने ढङ्गले अगाडि बढेका छौँ। वित्त आयोगको प्रतिवेदनले पनि त्यस हिसाबले नेपाल तनहुँ जिल्लामा हामी पहिलो भएका छौँ। म तपाईँलाई अर्को कुरा पनि भन्न चाहन्छु, यो वृद्धिमुखी उद्यमशीलता र रोजगारी प्रवर्धन भन्ने कार्यक्रम छ। गण्डकी प्रदेशबाट 5वटा पालिका छनौट हुँदा म्याग्दे गाउँपालिका छनौट भयो। यो सानो कुरा हो र कमलहरू, त्यो लिजा एफआरए लगायतको रिपोर्टका आधारमा हामी छनौट परेका छौँ। त्यसले 20 जना रोजगारी 50,000देखि 2 लाखसम्मको हामीले बजेटको त्यहाँ व्यवस्थापन गरेका छौँ, के अरे चाहिँ अनुदानको कुरा साझेदारीमा कार्यक्रम दिएका छौँ। त्यो बाहेक 43 जनालाई 2,50,000देखि 5 लाखसम्मको चाहिँ छुट्टै कार्यक्रम छ। अहिले कृषिको बजेट हेर्नुभयो भने मैले अघि भानुको हेरेँ, भानु नगरपालिकाको कृषिको बजेट जम्मा 35 लाख छ, हाम्रो 1 करोड छ। पैसा भएर हुने होइन नि, त्यो कार्यक्रम हुन पर्यो। केपी कौडले 2072 सालमा प्रधानमन्त्रीको घोषणा गर्नुभयो, योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम लागू गर्ने भनेर हामीले बत्तीबालीमा दीपावली मनाए, खुसी मनायौँ बजार बजारमा कति ठाउँमा लागू भयो। नेपालभरि अहिले जम्मा 6वटा पालिका लागू भयो, गण्डकी प्रदेशमा 2टा पालिका। त्यो अहिले म्याग्दीले 57 जनालाई असङ्गठित मजदुरहरू, काम गर्ने ज्यामी मजदुरहरू, अनौपचारिक क्षेत्रका मजदुरलाई पेन्सनमा लाने काम 57 जनालाई यसबाट हामीले चाहिँ आबद्धता गरिसक्यौँ। अब थप यो वर्ष 30 तारिक 100 जनालाई कमसेकम हाम्रो पालामा 100 जना मजदुरले चाहिँ पेन्सन पाउने ठाउँमा हामी लाँदैछौँ। यो सानो काम हो। यो प्रचार कति भएको छ? हाम्राले जितेको ठाउँमा हाम्रो साथीभाइहरूले कति ध्यान दिनुभएको छ भन्दा समृद्ध नेपाल सुखी नेपाली नारा मात्रै फलाएर हुन्छ। कमसेकम ताते ताते पनि हिँड्ने प्रयत्न गर्नु पर्यो। एकैचोटि सबै हुन्न भने जति सकिन्छ त्यति, जहाँबाट थालिन्छ त्यति काम गर्नुपर्छ। त्यो हिक्मतका साथ हामी अगाडि बढिरहेका छौँ। तपाईँहरू सूचना सुन्नुभयो। आज म आउँदा आउँदा धेरै अहिले चाहिँ हिजोबाट चाहिँ नेकपा (एमाले) पो म्याग्दे गाउँपालिकाको चुनाव घोषणापत्रमा लागू भएको कार्यक्रम हो। एकीकृत घुम्ती शिविर जहाँ रोजगारीको के अरे चाहिँ स्वास्थ्यको जाँच हुन्छ, त्यो आयुर्वेदिकको पनि जाँच हुन्छ, कृषि पशु सम्बन्धी पनि जाँच पडताल हुन्छ। तपाईँको त्यहाँ दर्ता मानिसको मृत्यु दर्तादेखि जन्म दर्तादेखि लिएर जम्मै कुरा हुन्छ। तपाईँको चाहिँ त्यहाँ राजस्व सङ्कलन गर्ने कुरादेखि व्यवसाय दर सूचीकृत गर्ने जम्मै काम हुन्छ। पालिकाको वडा काम त्यही टोल टोलमा गएर हुन्छ कि कमलहरू। त्यो हामीले घोषणा गरेर आज हामीले गरिरहेका छौँ। त्यो हिजोबाट सुरु भएको छ। हिँड्दै हिँड्दै बिचमा अहिले भएर आइरहेको छौँ तपाईँहरू बैठकमा नआउनु दिएर। अहिले बाख्रा जस्तो पुरा गरिब बस्तीमा चाहिँ शिविर हुँदैछ, त्यहाँ अहिले उपाध्यक्ष गएर आइसक्नुभयो। साथीहरूले भन्नु तपाईँ किन आउनु भएन, जनतासँग भेटघाट गर्दा त पुग्ने, यता नआए उता आउनु, उता नआए यता आउनु, कसो गर्नु पर्यो। अहिले फेरि बिहान 7 बजी उठेर हामीले करिब 10 लाख बराबरको विपन्न आवास हामीले पुनः चुनाव जितेपछि घोषणा गरेका थियौँ। हामी 5 वर्षभित्र 60,000वटा घर नभएकालाई घर बनाएर दिन्छौँ भनेका थियौँ। 48वटालाई घर बनाएर दिइसक्यौँ कमलहरू। अब 12वटा यो वर्ष बनाएपछि हाम्रो लक्ष्य पुरा हुन्छ। त्यो घर छान्नलाई 49 जना भन्दा बढेको निवेदन छ। त्यो हो कि होइन, पीडित हो कि होइन, दुखी हो कि होइन, उसको साँच्चै नै घरबार नभएको हो कि होइन र पुरा तपाईँको छाङदेखि मनफाङको डाँडा घुमेर त्यहाँबाट आएर अहिले यता आएको मैले। हामी 48वटा घर बनाएर उपलब्ध गराइसक्यौँ। गाई भैँसीको बिमा निःशुल्क गर्ने कुरादेखि लिएर सुत्केरी पोषण भत्ता 5000 गाई भैँसीको, दुधमा अनुदान 5 10 1 लिटर दुधमा 10 रुपियाँको दरले अनुदान दिँदा एकजना साथीले मात्रै हाम्रो 7 नम्बर वडाको मान्छे 6मा काम गर्नुहुन्छ, 2,47,000 6 11 महिनामा दुध बेच्दा एउटा व्यक्तिले बोनस त्यो अनुदानको पैसा प्राप्त गर्नु भएको छ। माछाको बुरा पुरै निःशुल्क रूपमा हामीले पाएको, त्यो सबै त्यो कुरा भनिसाध्य छैन कि। त्यस कारण यस्ता कामहरू गरेर जनतालाई केही न केही काम गर्नुपर्छ, परिणाम पनि देखाउनुपर्छ, नमुना योग्य देखाउनुपर्छ। हामीले नगरे कहिले गर्ने? यही हो। यहाँ अध्यक्ष गौणले केही भन्दै हुनुहुन्छ हरिगौणले, त्यो मतलब त्यसरी मात्र हेर्नुहुन्न भन्ने लाग्छ। मैले मेरो ठाउँमा उभिएर बसेँ, हिँड्दा हिँड्दै डुल्दा अब 1 नम्बर वडाको प्रवक्ता मणिभद्र आएको उहाँ हुनुहुन्छ, बाख्रेमा शिविरमा हुनुहुन्छ, आम जनताको मान्छेमा हजारौँ मान्छे चाहिँ सयौँ मान्छेहरू त्यहाँ छन्। अब अध्यक्ष नआउने, वडा अध्यक्ष नआउने भएपछि त फेरि ग्राउन्ड खाली गरेर अर्कैले खेल्ने मैदान होला फेरि के गर्ने होइन। त्यस कारण यस्ता कामहरूका सन्दर्भमा पनि काममा लाग्दा लाग्दै पनि नभएका कुराहरू गर्छ। कतिपय ठाउँमा फेरि ध्यान नपुगेको हुनसक्छ, अघि मैले भनिहालेँ। हामी अनुशासित हुनु पर्यो, इमान्दार। पार्टीभन्दा ठुलो त अरू सम्भवै छैन। पार्टीभन्दा माथि अरू पुरै कुरा अमेरिका भेटे पनि नेकपा (एमाले) मान्छे भेट्यो भनेदेखि त तपाईँको दाजु यहाँ दाजुभाइ भेट्यो, म अमेरिका भेट्दा त्यो पार्टी ठुलो हुन्न। झापा भेटे पनि महाकाली भेट्दा पार्टी सबैभन्दा ठुलो कुरा हो, देश सबैभन्दा ठुलो, त्यसपछि पार्टी देशलाई बनाउनु पार्टी लाग्नु पर्यो। पार्टीमा हाम्रो चाहिँ इमान्दारिता चाहिँ मैले सुरुको कुरा जोड्न थालेँ र अहिले जनप्रतिनिधि भएर मैले काम गरिरहेको अनुभूति भयो हुँदाखेरि पनि हामी कहाँ छौँ त भन्दाखेरि हाम्रा कार्यक्रम जनमुखी भएर मात्रै पनि भएको छैन, जनता पनि फेरि त्यहाँ लाग्ने मान्छे चाहियो। कृषिमा यति धेरै हामी कार्यक्रम ल्याइरहेका छौँ, तर म एउटा कुरा भन्न चाहन्छु, त्यो काम गर्ने मान्छेहरू छैन, मान्छे छैन कि कमजोर। हामी नीति कार्यक्रम ल्याउँछौँ तर व्यवहार बजेटिङ ल्याउँछौँ, तर कार्यक्रम हिँड्ने मान्छेको समस्या छ। फेरि पनि म के भन्छु भने हाम्रो दुधको कार्यक्रमले, हाम्रो यो मजदुरको कार्यक्रमले, विपन्न आवास निर्माणको कार्यक्रमले, गाउँ गाउँमा लोक एकीकृत घुम्ती शिविरका कार्यक्रमहरूले लगायतका धेरै कार्यक्रमबाट जनताको बिचमा हामी व्यापक रूपमा गइरहेका छौँ। यो कुराको प्रचार प्रसार पार्टीको निम्तिले गर्नुपर्छ, म त्यो भन्छु। त्यसकारण पार्टी सरकारले गरे, केपी ओलीको सरकारले, केपी गौणले गरेको माथिको सरकारको कामले, प्रदेश सरकार पिएस गौण लगायतले प्रदेशका गरे सरकारले भएका राम्रा कामहरूको प्रचार प्रसार, हाम्रा माननीय टुक्रा सेल केदार सेल किरण गौणहरू हुँदाखेरि भएका राम्रा कुरा कामहरूको प्रचार प्रसार र हामीले नेतृत्व गरेको बेलामा स्थानीय तहमा भएका राम्रा कामहरूको प्रचार प्रसार पार्टीले गर्यो भने बल्ल जनताको बिचमा पार्टी पुग्छ। त्यो पुर्याउने काममा मात्रै हामी लाग्यौँ भने चुनाव चाहिँ जित्ने ठाउँमा पुगिन्छ। यो मिसन 84 मात्र होइन, यो सधैँ सधैँ नेकपा (एमाले) दिग्विजय ल्याउने।